क्लास 9 अप्सनल म्याथको कम्प्लिट कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.1 ईमा जुन चाहिँ इन्भर्स रिलेसनसँग रिलेटेड छ यसको चाहिँ कम्प्लिट सोलुसन गर्दैछौँ है त। यसमा चाहिँ यो 7वटा क्वेसनहरू छ र सबै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू छ। यो सबैलाई हामीले एक एक गर्दै स्टेप बाई स्टेप सोलुसन गर्छौँ है त। त्योभन्दा अगाडि चाहिँ मैले एकदमै छोटो एउटा रिभिजन गरेँ। जस्तै इन्भर्स रिलेसन भनेको चाहिँ के हो भनेको अर्डर पेयरमा यक्स वाइको सट्टामा वाइएक्स भनेर राखियो भने चाहिँ के हुने रहेछ, इन्भर्स रिलेसन हुने रहेछ होइन। यति नै हो। र यसैले युज गरेर र योभन्दा अघि हामीले रिलेसनको बारेमा पढेको सबै कुराहरूलाई युटिलाइज गरेर चाहिँ यो एक्सर्साइज हामीले सल्भ गर्न सक्छौँ है त। ल अब हामी फर्स्ट क्वेसनमा जाउँ। फर्स्ट क्वेसनमा के सोधेको छ, what do you mean by inverse relation, write with an example भनेको यो हामीले क्लासमा पढिसकेको कुरा हो। भनेपछि यसलाई मैले सिधै कपी पेस्ट गरेँ है त। ल ओके, अब यसको अप्सनल म्याथको कुनै कोर्सहरूमा यस्तो अप्ठ्यारो लाग्यो भने चाहिँ हजुरले यही च्यानलमा चाहिँ कम्प्लिट प्लेलिस्ट नै छ यो कम्प्लिट क्लास 9 अप्सनल म्याथको, त्यसमा हजुरले हेर्न सक्नुहुन्छ है त। जुनसुकै च्याप्टर पनि त्यहाँ भेट्नुहुन्छ हजुरले। ल त्यसपछि यो थियो हाम्रो राइट विथ एन एक्जाम्पल भन्ने चाहिँ यो क्वेसन नम्बर एमा है। क्वेसन नम्बर ए चाहिँ डेफिनेसन भनेको inverse relation of a given relation is the relation obtained by interchanging the elements of each ordered pair. र आर इन्भर्स भनेको y comma x for all x y belongs to R. र त्यसै गरी चाहिँ यसको एक्जाम्पल चाहिँ यही म्यापिङ डायग्राममा पनि र यसरी पनि हामीले लेख्यौँ होइन। अब जस्तै आर यो दिइरहेछ भने यसमा आर इन्भर्स भनेको चाहिँ के हुने भयो त, 2, 1, 4, 2 र 6, 3 हुने भयो आर इन्भर्स होइन। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। बीमा चाहिँ के दिइरहेछ, सिधै आरको भ्यालु चाहिँ यसरी अर्डर पेयरमा दिएर हामीलाई निकाल्नुपर्ने छ आर इन्भर्स। भनेपछि यसमा कसरी गर्ने त, यो बीमा आर भनेको हामीलाई दिइरहेछ ए कमा बी र सी कमा डी हो भने आर इन्भर्स भनेको हामीले के भनेर पढिसक्यौँ, y comma x for all x comma y belongs to R भन्यौँ। भनेपछि वाइएक्सको फर्ममा लेख्ने भनेपछि यो यक्स वाइमा थियो, अब वाइएक्स बनाउँदा बी कमा ए त्यसै गरी डी कमा सी हुने भयो। यही नै हो हाम्रो क्वेसन नम्बर बी। त्यसपछि अब क्वेसन नम्बर टूमा जाउँ। ल टूमा पनि हामीलाई के दिइरहेछ, अर्डर पेयर फर्ममै दिएर चाहिँ तिनीहरूको इन्भर्सहरू निकाल्न भनिरहेछ। भनेपछि एक एक गर्दै गरौँ अब यिनीहरूलाई। क्वेसन नम्बर एमा अब आर भनेको यो दिइरहेछ भने हाम्रो आर इन्भर्स भनेको चाहिँ के हुन्छ त, मैले यो सुरुको एउटा क्वेसनमा मात्रै लेख्छु, त्यसपछि चाहिँ मैले डाइरेक्ट लेख्छु है त सबैमा। For all x comma y belongs to R भनेर यो चाहिँ हजुरले सबै क्वेसनमा यो लेख्नु पर्यो। त्यसपछि चाहिँ therefore R inverse is equal to, अब यहाँ हेर्दै लेख्दै गर्ने, 1 3 छ भने 1 3लाई उल्टो गर्ने 3 1 हुने भयो, 1 5 छ भने 5 1 हुने भयो, 2 3 छ भने 3 2 हुने भयो, त्यसै गरी 2 5 छ भने 5 2 हुने भयो, 3 3 छ भने 3 3लाई त उल्टो पनि त्यही 3 3 नै हुने भयो र 3 5 चाहिँ 5 3 हुने भयो होइन, 5 3। ल यसरी चाहिँ ए नम्बरको भयो। त्यसै गरी बी नम्बरको लेख्नु पऱ्यो भने के हुने भयो त, R inverse is equal to 1 3लाई उल्टो गर्दा 3 1, त्यसै गरी 6 1 हुने रहेछ, 3 2 हुने रहेछ, 6 2 हुने रहेछ, 3 3 हुने रहेछ र 6 3 हुने रहेछ होइन। त्यसै गरी यो क्वेसन नम्बर सीको चाहिँ के हुने भयो, यो -1 3 लेख्नु पऱ्यो, त्यसै गरी -2 4 लेख्नु पऱ्यो, -3 5 लेख्नु पऱ्यो र -4 6 लेख्नु पऱ्यो होइन। यक्सको ठाउँमा वाइ, वाइको ठाउँमा यक्स लेख्ने त हो। त्यसपछि यो डी नम्बरको चाहिँ के हुने भयो त, डी नम्बरमा 6 8 हुने भयो, त्यसै गरी 5 7, त्यसै गरी 4 6 र अनि 3 5 र त्यसै गरी 2 4 पनि हुने भयो र 1 3 पनि हुने भयो होइन। यसरी चाहिँ हामीले यदि अर्डर पेयर फर्ममा दिएको छ भने तिनीहरूको यक्स र वाइलाई चाहिँ इन्टरचेन्ज गरेर हामीले इन्भर्स निकाल्न सक्छौँ। ल त्यसपछि अब क्वेसन नम्बर थ्रीमा जाउँ। ल थ्रीमा चाहिँ के सोधिरहेछ, यिनीहरूको अर्डर पेयर पहिला निकाल्नु पर्यो जुन चाहिँ हामीले पढिसकेका छौँ योभन्दा अघिल्लो एक्सर्साइजहरूमा, र त्यसपछि तिनीहरूको इन्भर्स निकाल्न भनिरहेछ। भनेपछि क्वेसन नम्बर एमा जाउँ है त। ल आरको भ्यालु दिइरहेछ के त? X comma y such that y is equal to 3x र x belongs to 1 2 3 भनेर दिइरहेछ। भनेपछि यसको लागि डोमेन के हुने भयो? डोमेन भनेको यक्सको भ्यालुहरू 1 2 3। अब वाइको भ्यालुहरू भनेको रेन्ज हो होइन। भनेपछि फाइन्डिङ भ्यालु अफ why. ल वाइको भ्यालुहरू फाइन्ड गर्नको लागि अब for x is equal to सुरुमा 1 राखौँ। 1 राख्दा वाइको भ्यालु के आउने भयो त? वाइ इक्वल्स 3x भनिरहेछ भनेपछि 3 इन्टु 1 भनेको 3। त्यसै गरी for x is equal to 2 वाइको भ्यालु चाहिँ कति भन्ने भयो? 3 इन्टु 2 भनेको 6। र त्यसै गरी for x is equal to 3 राख्दा चाहिँ वाइको भ्यालु के आयो? 3 into 3 is equal to 9। भनेपछि हाम्रो रेन्ज चाहिँ के आयो त? अथवा यो सिधै रेन्ज यहाँ सोधेको छैन भनेपछि रेन्ज नलेख्दा पनि भयो, सिधै हामीले are is equal to भनेर लेख्नु पायो। भनेपछि यक्स कमा वाइ भनेको 1 राख्दा 3 आएको, 2 राख्दा 6 आयो, त्यसै गरी 3 राख्दा 9 आयो होइन। आरको भ्यालु आइसक्यो। त्यसपछि हामीलाई write the ordered pair of the relation, यी अर्डर्ड पेयर आइसक्यो। त्यसपछि फाइन्ड their inverse relation भनिरहेछ। भनेपछि आर इन्भर्स भनेको हामीलाई के थाहा छ? Y comma x for all x comma y belongs to R। भनेपछि ठ्याक्कै त्यो आरको जे छ त्यसलाई रिभर्स गरिदिने भनेको 3 कमा 1 हुनु पऱ्यो, यो 6 कमा 2 हुने भयो र 9 कमा 3 हुने भयो होइन। ल 9 कमा 3, 6 कमा 2 र 3 कमा 1। यसरी चाहिँ हामीले क्वेसन नम्बर ए सक्यौँ। त्यसपछि क्वेसन नम्बर बीमा पनि के गर्नु पऱ्यो? आरको भ्यालु हामीले जुन दिएको छ त्यो लेख्नु पऱ्यो। त्यसपछि यसको लागि सबै यक्सको लागि वाइ निकाल्नु पऱ्यो। अब जस्तै यक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु के आउने भयो त? 2x plus 3 होइन, भनेको 2 इन्टु 1 प्लस 3 गर्नु पऱ्यो। यो गर्दा 5 आउने रहेछ। त्यसै गरी यक्सको भ्यालु अर्को 2 दिइरहेछ भनेपछि y equals 2 into 2 plus 3 गर्नु पऱ्यो। 2 2 4 4 प्लस 3 भनेको 7। त्यसरी यक्सको भ्यालु 3 पनि राख्नु भनिरहेछ यी 1 2 3। यो राख्दा वाइको भ्यालु 2 इन्टु 3 प्लस 3 भनेको 9 आयो होइन। भनेपछि हाम्रो आर भनेको के आयो त योबाट? यी 1 राख्दा 5, 1 5, त्यसै गरी 2 राख्दा 7 र 3 राख्दा 9 आयो। भनेपछि अब आर इन्भर्स भनेको चाहिँ के हो? Y comma x such that for all x y belongs to R भनेर लेख्ने। त्यसपछि चाहिँ यसैको इन्भर्स लेखिदिने है त। मैले डाइरेक्ट लेखेँ 7 2 र 9 3 हुने भयो। ल यसरी चाहिँ हामीले निकाल्न सक्यौँ होइन। त्यसपछि सी नम्बरमा जाउँ। ल सीमा पनि ठ्याक्कै त्यस्तै हो, आरको भ्यालु दिइरहेछ। अब योबाट चाहिँ for x is equal to 6 वाइको भ्यालु निकाल्ने, -2 भनेको 4 आउने भयो। त्यसै गरी for x is equal to अर्को के दिइरहेछ? 7, 7 राख्दा वाइको भ्यालु के आयो त? 7 माइनस 2 भनेको 5 र अनि यक्सको भ्यालु 8 राख्दा चाहिँ वाइको भ्यालु के आयो त? 8 माइनस 2 भनेको 6 आउने रहेछ। भनेपछि आरको भ्यालु के आयो योबाट? 6 राख्दा 4, त्यसै गरी 7 राख्दा 5 र 8 राख्दा 6 आयो भने अब हाम्रो आर इन्भर्स भनेको चाहिँ वाइ कमा यक्स होइन, त्यो लेख्नु पऱ्यो पहिला, y comma x for all x comma y belongs to R हुने भयो होइन। भनेपछि अब योबाट आर इन्भर्स भनेको के आउने रहेछ त? यिनीहरूको उल्टो भनेको 4 6 लेख्नु पऱ्यो, 5 7 र त्यसै गरी 6 8 हुने भयो होइन। ल त्यसपछि अब क्वेसन नम्बर डीमा जाउँ। डीमा पनि त्यस्तै खालको छ, 0 1 र -1 रहेछ। भनेपछि आरको भ्यालु दिइरहेछ। त्यसपछि for x equal to 0 वाइको भ्यालु 0को स्क्वायर भनेको 0 नै हो। त्यसपछि यक्सको भ्यालु 1 राख्दा वाइ भनेको 1को स्क्वायर भनेको 1 र यक्सको भ्यालु -1 भयो भने वाइको भ्यालु -1को स्क्वायर हुने भयो, जुन भनेको 1 नै हुन्छ होइन। भनेपछि हाम्रो योबाट के आयो त? आरको भ्यालु 0 0 1 1 र त्यसै गरी -1 1 आउने भयो र आर इन्भर्स भनेको चाहिँ यसैको ठ्याक्कै उल्टो 0 0 1 1को 1 1 नै भयो र यसमा चाहिँ इन्टरचेन्ज गर्नु पऱ्यो, 1 कमा -1 हुने भयो होइन। यसरी चाहिँ हामीले यो अर्डर पेयर फर्ममा निकालेर यो सेट बिल्डरलाई अर्डर पेयरमा निकालेर त्यसपछि तिनीहरूको इन्भर्स पनि हामीले निकाल्न सक्ने भयौँ है त। ल अब क्वेसन नम्बर 4 मा जाउँ।
फोरमा चाहिँ यसरी यो इन्भर्स दिएर त्यसपछि हामीलाई आर चाहिँ निकाल्न भनिरहेछ। भनेपछि हाम्रो के चाहिँ थाहा हुनुपर्यो त, आरलाई इन्भर्स गर्यो भने आर इन्भर्स हुन्छ र अब फेरि आर इन्भर्सलाई इन्भर्स गरिदियो भने चाहिँ के आउँछ, आर आउँछ है त। यो चाहिँ थाहा हुनु पर्यो। ल अब यसमा ल यो क्वेसन छ, यसमा चाहिँ क्वेसन नम्बर एमा के भनिरहेछ, write the relation R inverse as a set of ordered pair, also write the domain and range। भनेपछि आर इन्भर्स भनेर यो म्यापिङ डायग्राममा दिएको छ। भनेपछि हामीले के चाहिँ लेख्नु पर्यो, 1 3 हुने भयो एउटा, 1 3, त्यसै गरी 2 6 र 3 9, यो आर इन्भर्स भयो र त्यसको चाहिँ डोमेन र रेन्ज भनिरहेछ। भनेपछि डोमेन भनेको अगाडिको एलिमेन्टहरू भनेको यक्स एलिमेन्टहरू such that x comma y चाहिँ बिलोङ्स टु आर इन्भर्स हैन। यो इन्भर्सको डोमेन निकाल्दैछौँ, त्यही भएर भनेको यक्स एलिमेन्टहरू भनेको 1 2 र 3 हुने रहेछ, 1 2 3। त्यसै गरी रेन्ज भनेको चाहिँ वाइको भ्यालुहरू हैन, यक्स कमा वाइ चाहिँ बिलोङ्स टु आर इन्भर्स भनेपछि वाइको भ्यालुहरू कति कति छ, 3 छ, 6 छ, 9, भनेपछि 3 6 9। ल क्वेसन नम्बर ए भइसक्यो हैन, डोमेन र रेन्ज हामीले निकालिसक्यौँ। अब क्वेसन नम्बर बीमा write the domain and range of relation R भनिरहेछ। भनेपछि आर भनेको चाहिँ अब हामीले अघि पनि भन्यौँ आर इन्भर्सको चाहिँ इन्भर्स गर्दा आर आउने रहेछ। भनेपछि अब यो भनेको y comma x for all x comma y belongs to R inverse भनेर यसरी लेख्नु मिल्यो होइन। किन भन्दा यसको इन्भर्स अघि जस्तै हामीले आर इन्भर्स निकाल्नु छ भने चाहिँ y comma x for all x y belongs to R भन्थ्यौँ। अब आरै निकाल्नु छ भने यता चाहिँ इन्भर्स राख्नु पऱ्यो। भनेपछि यो भनेको के आउने भयो त, यसको इन्भर्स गर्दा 3 1 आयो, त्यसै गरी 6 2 आयो र 9 3 आउने भयो होइन। अब योबाट हामीले डोमेन त निकाल्न सक्यौँ होइन। डोमेन भनेको सेट अफ फर्स्ट एलिमेन्ट जुन भनेको 3 6 र 9, 3 6 9 र रेन्ज भनेको चाहिँ के हो, सेट अफ सेकेन्ड एलिमेन्ट अथवा y such that x y belongs to R भन्नु पऱ्यो यसमा चाहिँ। र त्यो चाहिँ के के छ, 1 2 र 3। ल यसरी हामीले बी नम्बरको पनि सक्यौँ। त्यसपछि write R inverse and R according to the set builder method भनिरहेछ। ल ल यो आर इन्भर्स यसरी दिइरहेछ। अब हामीलाई चाहिँ सेट बिल्डर फर्ममा लेख्न भनिरहेछ। भनेपछि आर इन्भर्स भनेको चाहिँ कसरी लेखिन्छ भन्दा यक्स कमा वाइ हो, तर कस्तो त भन्दा कस्तो कन्डिसन छ त यो हेर्नु त, 1 इन्टु 3 गऱ्यो भने 3 हुन्छ, 2 इन्टु 3 गऱ्यो भने 6 हुन्छ, 3 इन्टु 3 गऱ्यो भने 9 हुन्छ। भनेपछि यसमा यो वाइको भ्यालु यो यक्सको भ्यालु हो भने सबै वाइको भ्यालुहरू चाहिँ के रहेछ त, 3 टाइम्स अफ यक्स रहेछ होइन। ए अब जस्तै यक्सको भ्यालु 2 राख्यो भने के हुने भयो त, वाइको भ्यालु 3 इन्टु 2 गरेर 6, ए यतापट्टि 6 होइन, यस्तो हुने रहेछ। र यति मात्र नभएर चाहिँ यक्स चाहिँ हामीले कहाँबाट लिने, बीबाट लिनु पऱ्यो र वाइ चाहिँ हामीले एबाट लिनु पऱ्यो होइन। किन भन्दा यसमा यक्स भनेर यो बी सेटलाई मानेका छौँ हामीले र वाइ भनेको चाहिँ यो पछाडिको ए सेटलाई मानेका छौँ। भनेपछि यसरी हामीले सेट बिल्डर फर्ममा लेख्न सक्यौँ आर इन्भर्सलाई। र त्यसै गरी आरलाई यदि सेट बिल्डर फर्ममा लेख्नु छ भने कसरी लेख्ने त, x comma y such that, अब आर लेख्नु छ भने अघि आर कस्तो आएको त हाम्रो ए 3 1 भनेपछि यसमा त यक्सभन्दा वाइ के रहेछ, 1/3 रहेछ होइन। भनेपछि y equals x by 3 चाहिँ लेख्नु पऱ्यो यसमा। किन भन्दा यो 1 निकाल्नलाई त 3 बाई 3 गर्नु पऱ्यो। अब जस्तै यहाँ छ भने यक्सको भ्यालु 6 राख्दा 2 आउनको लागि त डिभाइड बाई 3 गर्नु पऱ्यो, 6 डिभाइड बाई 3, त्यही भएर यक्स बाई 3 हुने भयो। र यसमा चाहिँ यक्स चाहिँ हाम्रो केमा हुनु पऱ्यो, एमा हुनु पऱ्यो, वाइ चाहिँ बीमा हुनु पऱ्यो होइन त। ल यति भएपछि हामीले यो आर र आर इन्भर्सलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त्यो पनि जान्यौँ। ल अब क्वेसन नम्बर 5 मा जाउँ। यो क्वेसनमा चाहिँ एउटा यो मल्टिपल भन्ने युज गरेको छ। मल्टिपल भनेको चाहिँ कस्तो हो भन्दा अब जस्तै एउटा नम्बर 2 छ भने 2 को मल्टिपलहरू के के हुन्छ त, मल्टिपल्स अफ 2, मल्टिपल्स अफ 2 भनेको चाहिँ के के हुन्छ, एउटा 2 नै भयो, 4 6 8 10 यिनीहरू चाहिँ मल्टिपल्स अफ 2। अनि जस्तै 3 भन्यो भने मल्टिपल्स अफ 3 भनेको चाहिँ के हो, मल्टिपल्स अफ 3 भनेको चाहिँ 3 6 9 12हरू चाहिँ मल्टिपल्स अफ 3 भयो। अब यसमा के भनिरहेछ, y is multiple of x भनेको चाहिँ हाम्रो वाई र यक्सहरू चाहिँ कस्तो हुनु पर्यो, वाई चाहिँ मल्टिपल अफ एक्स भनेको अब जस्तै 6 3 लेख्नु मिल्यो, किन भन्दा 6 is multiple of 3, त्यसै गरी 9 is multiple of 3 हैन, अनि त्यसै गरी 10 is multiple of 2। यसरी चाहिँ हामीले यो खालको मल्टिपल भन्यो भने चाहिँ यसरी हामीले यो अर्डर पेयरहरू बनाउन सक्नु पर्यो है त। ल अब यो क्वेसनमा जाउँ। अब यसमा के दिइरहेछ, A is equal to 2 3 4 5 6 7 8 9। ल यस्तो दिइरहेछ। अनि त्यसपछि रिलेसन are चाहिँ कसरी डिफाइन गरिरहेछ भन्दा x comma y such that y is equal to multiple of x भनेर दिइरहेछ। ल यस्तो छ भने अब हामीले के गर्नु पर्यो त, योबाट हामीले आर भनेको के के लेख्नु मिल्यो त, x comma y such that y is multiple of x भनेको 2 र 2 लिनु मिल्यो, किन भन्दा यो पछाडिको 2 is multiple of 2। त्यसै गरी 2 र 4 लिनु मिल्यो, किन भन्दा 4 is multiple of 2। त्यसै गरी 2 र 6 लियौँ भने 6 is multiple of 2 हैन। र त्यसै गरी अब अर्को के हुन्छ, 2, 8 पनि लेख्नु मिल्छ हो त्यसै गरेर। र अनि अब 2सँग भएको मल्टिपलहरू सकियो। अब त्यसै गरी 3 को चाहिँ हेर्नु पर्यो। अब मल्टिपल्स अफ 3 के के हो त, 3 एउटा 3 3 नै हुने भयो, त्यसै गरी अर्को 3 र 6 पनि लिनु मिल्ला, त्यसै गरी 3 र 9 पनि लिनु मिल्छ हैन, किन भन्दा 9 is multiple of 3 भनेर भन्नु मिल्छ हैन। Y equal to multiple of x भनेको y को ठाउँमा हामीले के राखेका छौँ, 9 राखेका छौँ, is multiple of 3 भन्ने त ट्रु छ हैन। भनेपछि यो 3 9 पनि हुने भयो। त्यसपछि हामी 4 मा जाउँ, 4 को एउटा 4 नै पनि लिनु मिल्यो, त्यसपछि अर्को के लिनु मिल्यो, 4 भनेको 8 पनि, किन भन्दा 8 is multiple of 4। त्यसपछि हामी 5 मा जाउँ, 5 को मल्टिपल कुनै छ त यसमा, छ हैन, 5 को मल्टिपल 5 नै आफू नै पनि मल्टिपल हुन्छ भनेपछि त्यसपछि 6 को 6 नै, 7 को 7 नै पनि हुन्छ, 8 को 8 नै पनि हुन्छ र 9 को 9 नै पनि मल्टिपल हुन्छ हैन। भनेपछि यो भनेको हाम्रो आर आयो, in write R as a set of ordered pair भनेपछि यो आइसक्यो। त्यसपछि नम्बर एमा के भनेको छ, domain and range of R भनेपछि डोमेन अफ आर, डोमेन भनेको चाहिँ कस्तो हो त, डोमेन भनेको यक्स भ्यालुहरू such that x comma y belongs to R भनेको अगाडिको भ्यालुहरू चाहिँ लेख्नु पर्यो। अगाडिको भ्यालु भनेको 2 छ, त्यसपछि 3 छ, त्यसपछि 4 5 6 7 8 9 भनेको सबै त्यही 2 देखि 9 सम्म सबै 2 3 4 5 6 7 8 9 यो भयो हाम्रो डोमेन। त्यसपछि अर्को रेन्ज पनि निकाल्न भनेको छ भनेदेखि रेन्ज अफ आर भनेको चाहिँ वाईको भ्यालुहरू such that x comma y belongs to R भनेपछि अब वाईको भ्यालुहरू के के छ त यसमा भन्दा वाईको भ्यालुहरू 2 छ, 4 6 8, त्यसपछि 3 पनि छ, 4 पनि छ, 5 6 7 8 9 सबै छ यसमा पनि। भनेपछि 2 3 4 5 6 7 8 9 यो भयो हाम्रो रेन्ज अफ आर। त्यसपछि अर्को के निकाल्न भनेको छ, इन्भर्स रिलेसन आर इन्भर्स भनेर भनेको छ। भनेपछि बी नम्बरमा आर इन्भर्स भनेको चाहिँ के हुन्छ, y comma x for all x comma y belongs to R भनेपछि अब त्यो आर निस्किसक्यो, तिनीहरूको इन्भर्स गरिदिने त हो। अब 2 2 छ भने 2 2 नै हुने भयो, 2 4 चाहिँ 4 2 हुने भयो, त्यसपछि यो 2 6 चाहिँ 6 2 हुने भयो, 2 8 चाहिँ 8 2 हुने भयो, 3 3 3 3 नै भयो, त्यसपछि 6 3, त्यसपछि 9 3, त्यसपछि 4 4 र 8 4, अनि 5 5 को त 5 5 नै भयो, त्यसपछि 6 6, त्यसपछि 7 7, 8 8 र 9 9 हैन। यसरी चाहिँ हाम्रो आर इन्भर्स पनि आइसक्यो। त्यसपछि अर्को के सोधेको छ, domain and range of R inverse भनेको छ। भनेपछि domain of R inverse, R इन्भर्सको domain भनेको चाहिँ यक्सको भ्यालुहरू x y belongs to R inverse हैन। आर इन्भर्समा भएको अगाडिको भ्यालुहरू भनेको सबै छ यसमा पनि 2 3 4 5 6 7 8 9 हैन। र त्यसै गरी रेन्ज अफ आर इन्भर्स भनेको चाहिँ वाईको भ्यालुहरू such that x y belongs to R inverse भन्नु पर्यो। र यसमा पनि सबै भ्यालुहरू भेट्नुहुन्छ हजुरले खोज्नुभयो नि हैन।
भनेपछि यसरी चाहिँ हाम्रो के भयो त डोमेन रेन्जहरू हामीले निकाल्न सक्यौँ। यसरी कुनै एउटा कन्डिसन दिएर, जस्तै यहाँ सेट बिल्डर फर्ममा यो कन्डिसन दिइरहेछ, वाइ भनेको मल्टिपल अफ एक्स नै हुनुपर्छ भनेर दिइरहेछ होइन। यस्तो दियो भने चाहिँ यसरी हामीले गर्न सक्यौँ। ल यो थियो क्वेसन नम्बर 5। त्यसपछि अब क्वेसन नम्बर 6 मा जाउँ। ल अघिको क्वेसनमा चाहिँ मल्टिपल भनेर दिएको थियो, यसमा चाहिँ के दिइरहेछ फ्याक्टर भनेर दिइरहेछ। भनेदेखि अब फ्याक्टर भनेको कस्तो हो त? अब जस्तै हामीले एउटा नम्बर 6 लिएको छौँ भने 6लाई भाग जाने जति सबै फ्याक्टर हो। जस्तै 6लाई 1ले भाग जान्छ, 6लाई 2ले पनि भाग जान्छ, 6लाई 3ले पनि भाग जान्छ र 6लाई 6 आफैले पनि भाग जान्छ होइन, without leaving any remainder. Remainder चाहिँ 0 आउनु पर्यो होइन। यति चारवटा नम्बरहरूले यदि 6लाई भाग जान्छ भने यो चारवटा नम्बरहरू 1 2 3 6 भनेको चाहिँ के भयो त फ्याक्टर्स अफ 6 भयो, फ्याक्टर्स अफ 6 होइन। भनेपछि x is factor of y भनेको छ भने अब के हुने भयो त यक्स कमा वाइ लेख्नु पऱ्यो भने हाम्रो के के हुने भयो 1 कमा 6 लेख्नु मिल्यो, किन भन्दा 1 is factor of 6, त्यसै गरी 2 is factor of 6, त्यसै गरी 3 is factor of 6 र अर्को 6 is factor of 6 भनेर यसरी हामीले लेख्नु मिल्छ होइन। ल यो थियो फ्याक्टरको बारेमा। अब क्वेसनमा जाउँ है त। ए भनेको एउटा सेट दिइरहेछ 2 3 4 5 भनेर। ल and the relation R, R भन्ने एउटा रिलेसन दिइरहेछ कस्तो भन्दा x comma y such that x is a factor of y भनेर दिइरहेछ। भनेपछि अब आर भनेको के के हुन्छ त यसमा? यो 2 is factor of 2 होइन, आफू आफ्नै फ्याक्टर भइहाल्छ आफै। भनेपछि 2 is factor of 2, त्यसपछि 2 is factor of 3 हुन्छ त हुँदैन, 2 is factor of 4 हुन्छ होइन, 4लाई 2ले एकदमै एक्ज्याक्टली भाग जान्छ। भनेपछि 2 is factor of 4 भनेर भन्नु मिल्यो। अब 2 is factor of 5 मिल्दैन, अब 3 चाहिँ 3 आफ्नैको फ्याक्टर हो र 4 4कै फ्याक्टर हो, 5 चाहिँ 5कै फ्याक्टर हो होइन। ल आर आइसक्यो। त्यसपछि हामीलाई के निकाल्नु भनेको छ find the relation R expressed as an order pair. Order पेयरमा हामीले लेखिसक्यौँ। त्यसपछि ए नम्बरमा के भनेको छ domain of R. Domain of R भनेको चाहिँ यक्सको भ्यालुहरू x y belongs to R भनेपछि अगाडिको एलिमेन्टहरू चाहिँ लेख्नु पऱ्यो 2 3 4 5, 2 3 4 5हरू। र त्यसै गरी रेन्ज अफ are भनेको वाइको भ्यालुहरू x y belongs to R भनेपछि यसमा पछाडिको भ्यालुहरू चाहिँ लेख्नु पऱ्यो 2 4 3 5 भनेको 2 3 4 5 नै भयो यसमा पनि। ल यसरी चाहिँ हामीले डोमेन अफ are पनि लेख्यौँ, यो चाहिँ बीमा रेन्ज अफ are पनि लेख्यौँ। त्यसपछि आर इन्भर्स निकाल्न भनिरहेछ भनेपछि सीमा आर इन्भर्स भनेको के हो त y comma x for all x y belongs to R भनेर भन्छौँ होइन। भनेको यो सबै एक्स why हो भने why x चाहिँ लेख्नु पऱ्यो, भनेको उल्टो गरेर लेख्नु पऱ्यो 2 2 4 2, त्यसपछि 3 3 को उल्टो 3 3 नै, 4 4 को उल्टो 4 4 नै र 5 5 को उल्टो 5 5 नै। ल यति भइसक्यो होइन। अब अर्को के भनिरहेछ represent it in a mapping diagram R इन्भर्सलाई भनेपछि अब म्यापिङ डायग्राम बनाएर देखाउँ एउटा। ल सेट ए, दुइटै चाहिँ सेट एमै डिफाइन भएको छ होइन, सेट ए भनेर। भनेपछि यो सेट ए, त्यसपछि यता पनि सेट ए नै, र के के 2 3 4 5, यता पनि 2 3 4 5। अब 2 चाहिँ कुनसँग कनेक्ट छ त? 2 चाहिँ 2मा, त्यसपछि 4 चाहिँ 2मा, त्यसपछि 3 3मा, त्यसपछि 4 4मा र 5 5मा। भनेपछि यसरी चाहिँ हामीले आर इन्भर्स भनेर यसरी देखाउन सक्यौँ म्यापिङ डायग्राममा होइन। ल अब अझै एउटा क्वेसन होला, क्वेसन नम्बर 7 होइन। ल यो पनि अघि गरे यस्तै क्वेसन रहेछ।
ल, हामीलाई यसमा के निकाल्नु भनिरहेको छ? इन्भर्स रिलेसन निकाल्नु भनेको छ र त्यसको डोमेन र रेन्ज निकाल्ने भनेको छ र त्यसपछि म्यापिङ डायग्राममा देखाउने भनेर भनेको छ। भनेपछि यसमा मैले सुरुको एउटा क्वेसन चाहिँ पुरै स्टेप देखाएर गर्छु, त्यसपछिको चाहिँ त्यो मेन मेन स्टेपहरू मात्रै मैले ट्याक ट्याक राखेर सोलुसन निकालिदिन्छु है त। ल, यसमा चाहिँ के दिइरहेछ? आरको भ्यालु दिइरहेछ होइन, अफ the following. यो आरको भ्यालुहरू दिइरहेछ। कस्तो दिइरहेछ भन्दा x y such that y is equal to x minus 1, 4 is lesser equal to x is lesser equal to 7, x belongs to natural number n। Natural number भनेको 1 2 3 4 हुँदै जान्छ होइन। ल, अब यसमा चाहिँ हाम्रो के हुने भयो त? डोमेन भनेको, डोमेन अफ are भनेको चाहिँ यक्सको भ्यालुहरू हो होइन। भनेपछि यक्सको भ्यालुहरू र एक्सलाई के कन्डिसन दिइरहेछ यहाँ? 4 is lesser equal to x is lesser equal to 7, x चाहिँ नेचुरल नम्बर भनेर दिइरहेछ। भनेपछि के के हुने भयो त यसमा? 4 5 6 र 7 इन्क्लुड हुने भयो। अब हामीले के गर्नु पर्यो? वाइको भ्यालुहरू निकाल्नु पर्यो, फाइन्डिङ भ्यालुज अफ why. अब यो सबै एक्सको भ्यालुहरूको लागि for x is equal to 4 वाइको भ्यालु यक्स माइनस 1 भनेपछि 4 माइनस 1 भनेको 3 हुने भयो। त्यसरी एक्सको भ्यालु 5 राख्दा वाइको भ्यालु 5 माइनस 1 भनेको 4 आउने रहेछ। त्यसरी एक्सको भ्यालु 6 राख्यो भने वाइको भ्यालु 6 माइनस 1 भनेको 5 आयो। त्यसपछि एक्सको भ्यालु 7 पनि राख्नु पऱ्यो, 4 5 6 7 होइन। वाइको भ्यालु 7 माइनस 1 भनेको 6 आयो। ल, यति आइसकेपछि अब हामीले के चाहिँ गर्नु पऱ्यो? आर भनेको के हो त्यो निकाल्नु पऱ्यो। अब आर भनेको चाहिँ के हुन्छ? यक्स कमा why होइन। अब यक्स भ्यालु 4 राख्दा 3, त्यसै गरी 5 राख्दा 4, 6 राख्दा 5 र 7 राख्दा 6 आयो। ल, आरको भ्यालु आइसक्यो। अब हामीलाई के निकाल्नु छ? इन्भर्स निकाल्नु छ र इन्भर्सकै डोमेन र इन्भर्सकै रेन्ज निकाल्नु छ। भनेपछि then are inverse भनेको चाहिँ यसै अर्डर पेयरमा लेखेपछि चाहिँ ठ्याक्क हामीलाई सजिलो हुन्छ होइन रिभर्स गर्नलाई। X y for all yx for all xy belongs to R भन्ने, त्यसपछि यिनीहरूको इन्भर्सहरू लेखिदिने। 3 4 हुने भयो, यसको 4 5 हुने भयो, यसको 5 6 हुने भयो र यसको 6 7 हुने भयो। ल, यसरी आर इन्भर्स आइसक्यो। अब हामीले डोमेन अफ are inverse निकाल्नु पर्यो। डोमेन अफ are inverse भनेको चाहिँ अगाडिको भ्यालुहरू, एक्सको भ्यालुहरू such that x comma y चाहिँ बिलोङ्स टु are इन्भर्सको निकाल्दैछौँ भनेपछि यो हुने भयो। र अगाडिको भ्यालुहरू 3 4 5 6, 3 4 5 6 चाहिँ हाम्रो डोमेन हुने भयो। त्यसै गरी रेन्ज अफ are inverse भनेको चाहिँ वाइको भ्यालुहरू भयो, यक्स कमा why चाहिँ बिलोङ्स टु are inverse हुनु पर्यो। अब वाइको भ्यालुहरू के के छ त? 4 5 6 र 7, 4 5 6 र 7। ल, अब अर्को के पनि सोधिरहेछ? Present them in a mapping diagram भनिरहेछ। भनेपछि अब यो इन्भर्सलाई चाहिँ म्यापिङ डायग्राममा देखाउनु पर्यो। भनेपछि मैले त्यसलाई यहीँ देखाइदिन्छु है। ल, दुईवटा सेटहरू छ, सेटको नाम त्यसमा दिएको छैन, मैले ए र बी नै लेखिदिएँ है त। ल, अब यो आर इन्भर्समा ए र बी भनेको चाहिँ ए भनेको यो अगाडिको x 3 4 5 6, 3 4 5 6 र अनि हाम्रो अर्को यतापट्टि रेन्ज हुनु पऱ्यो 4 5 6 7, 4 5 6 7। अब चाहिँ जुन जुन लिङ्क भएको छ तिनीहरूलाई कनेक्ट गर्ने, 3बाट 4, 4बाट 5, त्यसरी 5बाट 6 र 6बाट 7 भइरहेछ होइन यो हेरेर। ल, अब यो चाहिँ के हुने भयो त? आर इन्भर्स बनाइरहेछौँ हामीले। भनेपछि यसरी हामीले म्यापिङ डायग्राममा पनि देखाउन सक्यौँ होइन। ल, यो थियो क्वेसन नम्बर ए। यसमा चाहिँ मैले फुल स्टेपहरू सबै देखाएर गरेँ। अब चाहिँ मैले एकदमै छोटो गरेर गरिदिन्छु है त बाँकी चाहिँ। ल, यसमा हामीलाई आरको भ्यालु यो भनेर दिइरहेछ। भनेपछि अब यसको डोमेन भनेको यक्सको भ्यालुहरू के के हुन्छ त? 0 देखि 3 सम्म होल नम्बर भनेपछि 0 1 2 3 हुने भयो होइन। र अब यो सबै एक्सको भ्यालुहरू राख्ने, फर एक्स इक्वल्स 0 वाइको भ्यालु चाहिँ के आउने भयो त 0 को स्क्वायर माइनस 1 भनेको माइनस 1। त्यसै गरी यक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु के आउने भयो 1 को स्क्वायर माइनस 1 भनेको 0। त्यसै गरी यक्सको भ्यालु अब 2 राख्नु पऱ्यो, वाइ भनेको 2 को स्क्वायर माइनस 1 भनेको 3। त्यसपछि एक्सको भ्यालु 3 राख्दा वाइ भनेको चाहिँ के आउने भयो त 3 को स्क्वायर माइनस 1, 3 3 4 9 माइनस 1 भनेको 8 भयो हैन। ल यसरी चाहिँ हाम्रो अब आर चाहिँ यसरी हामीले निकाल्न सक्यौँ हैन त। के आयो त 0 माइनस 1 1 0, त्यसै गरी 2 3 र 3 8। भनेपछि अब आर इन्भर्स भनेको चाहिँ के गर्ने मात्रै हो, यिनीहरूलाई रिभर्स गरिदिने भनेको माइनस 1 0 लेख्नु पर्यो, यसको सट्टामा 0 1, यसको सट्टामा 3 2, यसको सट्टामा 8 3 हैन। यो कम्प्लिट प्रोसेसहरू चाहिँ यहाँ लेखेको जसरी नै गर्नु है। मैले अहिले एकदमै छोटोमा भिडियो लामो हुन्छ भनेर हजुरलाई बुझाउनको लागि मात्र यसरी गरेको। ल यति भइसकेपछि अब डोमेन भनेको चाहिँ के आउने भयो त, डोमेन अफ आर इन्भर्स भनेको चाहिँ x such that x y belongs to R inverse भनेर लेख्नु पर्यो। त्यसपछि चाहिँ अगाडिको एलिमेन्टहरू लेखिदिनु पर्यो भनेको के के छ त माइनस 1 0 3 र 8 हैन आर इन्भर्समा। त्यसै गरी रेन्ज अफ आर इन्भर्स भनेको चाहिँ के के हुने भयो त, रेन्जहरू हेर्दा यो 0 1 2 3 0 1 2 3। ल यति नै भयो। त्यसपछि हामीलाई म्यापिङ डायग्राममा पनि देखाउनु भनिरहेछ भनेपछि यसलाई मैले ए भनिदिन्छु, यसलाई मैले बी भनिदिन्छु। अब डोमेनमा के के छ त्यो लेख्नु, माइनस 1 0 3 8 र यतापट्टि चाहिँ 0 1 2 3। अब चाहिँ माइनस 1 0 भन्ने एउटा अर्डर पेयर हो, यो अर्डर पेयर हेर्दै लेख्दै गर्ने। त्यसपछि 0बाट 1 अर्को हो, 3बाट 2 एउटा हो, त्यसरी 8बाट 3 र यसले देखाएको रिलेसन आर इन्भर्स हो हैन। यसरी चाहिँ हामीले यो बी नम्बरको पनि गऱ्यौँ हैन। त्यसपछि सी नम्बरमा जाउँ। ल यसमा पनि आरको भ्यालु दिइरहेछ भनेदेखि अब यो यतिमा पर्नु पर्यो भनेपछि हाम्रो यक्स भनेको अथवा डोमेन भनेको चाहिँ आरको लागि डोमेन भनेको के के हुनुभयो त 1 2 3 र 4। अब यो सबैको लागि यक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु कति हुन्छ त 3 इन्टु 1 को square minus 2 into 1 minus 1 हैन, 3 माइनस 2 माइनस 1 भनेको 0। त्यसपछि एक्सको भ्यालु 2 राखेर चेक गर्नु पर्यो वाइको भ्यालु कति आउँदो रहेछ, 3 इन्टु 2 को square minus 2 into 2 minus 1 भनेको 2 2 जार 4 3 जार 12, 12मा 3 घटाउँदा 9 हुन्छ हैन। त्यसै गरी यक्सको भ्यालु 3 राख्दा वाइ भनेको चाहिँ 3 इन्टु 3 कै स्क्वायर हैन, x square minus 2 into 3 minus 1 गर्दा 3 को स्क्वायर 9 इन्टु 3 27, 27मा यो 7 घटाउँदा 20 भयो। र त्यसरी यक्सको भ्यालु 4 राख्ने, त्यो राख्दा वाइको भ्यालु कति आउँछ 3 इन्टु 4 को square minus 2 into 4 minus 1, 4 2 जार 8 1 9 घटाउनु पऱ्यो, 4 को स्क्वायर इन्टु 3 गर्दा 16 3 जार 48, 48बाट 9 घटाउँदा 39 भनेपछि हाम्रो आरको भ्यालु आइसक्यो। 1 राख्दा 0, 2 राख्दा 9, त्यसै गरी 3 राख्दा 20 र 4 राख्दा 39 हैन त। ल आरको भ्यालु आइसक्यो। अब आर आइसकेपछि आर इन्भर्स पनि हामीले लेख्न सकिहाल्छौँ, यसैलाई उल्टो गरेर लेखिदिने हो हैन। त्यसपछि यो 20, 3 र लास्टको चाहिँ 39, 4 हुने भयो हैन। यदि भिडियो चाहिँ यहीँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मैले फेरि एकचोटि भने कम्प्लिट प्रोसेसको लागि चाहिँ यो क्वेसन नम्बर एमा देखाएको जसरी नै हामीले यसरी गर्नुपर्ने हुन्छ है। मैले चाहिँ त्यो एकदमै सर्टकटमा कसरी गर्ने भन्ने कुरा मात्रै देखाएको हो त्यसमा, यसमा चाहिँ कम्प्लिट प्रोसेस चाहिँ मैले यो क्वेसन नम्बर एमा देखाएको छु है। ल अब यो आर इन्भर्स भयो, यति आइसक्यो भनेपछि अब डोमेन अफ आर इन्भर्स भनेको के हुन्छ त, भनेको यक्सको भ्यालुहरू भनेको 0, 9, 20 र 39 लेख्नु पर्यो। त्यसै गरी रेन्ज अफ आर इन्भर्स भनेको चाहिँ के हुने भयो त, वाइको भ्यालुहरू भनेको पछाडिको भ्यालुहरू 1 2 3 4। ल यति भइसकेपछि अब हामीले के चाहिँ गर्नु भनेको छ, म्यापिङ डायग्राममा पनि देखाउनु भनेको छ भनेपछि देखाउँ। यो ए भयो, यो बी भयो हैन, त्यसपछि 0 9 20 र 39 छ, त्यसपछि यता 1 2 3 4 छ हैन। ल अब 0बाट 1मा गइरहेछ हैन, 0 1, त्यसपछि 9 2, 9 2, त्यसपछि 20बाट 3, त्यसपछि 39बाट 4। ल ओके, यसले चाहिँ आर इन्भर्स भन्ने देखाइरहेछ होइन। यसरी गऱ्यौँ भने चाहिँ हामीले यो इन्भर्ससँग रिलेटेड सबै क्वेसनहरू चाहिँ सल्भ गर्न सक्ने भयौँ होइन। ल सायद हजुरलाई कुनै पनि क्वेसनमा कन्फ्युज छैन होला, यदि कन्फ्युज भयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब इन्भर्स रिलेसनसँग रिलेटेड र रिलेसनको सबै टपिकहरू चाहिँ डोमेन रेन्जहरू, त्यसै रिलेसन कसरी फर्म गर्ने होइन, त्यो सबै कुराहरू चाहिँ यो टपिकले, एउटै टपिकले कभर गरेको छ है, यही एउटा एक्सर्साइजले। भनेपछि यो एक्सर्साइज चाहिँ एकदमै इम्पोर्टेन्ट छ एक्जामको लागि पनि। ल अब हजुरले अप्सनल म्याथको क्लास 9 को कम्प्लिट कोर्स चाहिँ यही च्यानलमा भेट्न सक्नुहुन्छ है। अब हजुरलाई साँच्चै हेल्पफुल लाग्यो भने चाहिँ अब साथीहरूलाई पनि सेयर गर्नु र सब्सक्राइब चाहिँ गरिदिनु आफैले है त। ल हस्, thank you.